कम्प्लिट लेख्न पर्यो। त्यसपछि के छ? 1,3मा के छ? डाइओइक एसिड छ। 1,3 dioic acid. यसमा झुकिने काम नगर्नु। पछि म फर्दर कार्बोक्सिलिक एसिड पछि म फर्दरमा पढाउँछु। नोमेनक्लेचर गर्दाखेरि लोकेन्ट पोजिसन कसरी दिने हो, त्यसपछि फर्दर चाहिँ कताबाट काउन्ट गर्ने, कताबाट काउन्ट गर्न मिल्दैन, त्यो सबै म सिकाउँछु। यसले चाहिँ जेनरल फर्मुला र त्यसको केही इक्जाम्पल्सहरू डिस्कस गर्दै जान्छु। एउटा अर्को इक्जाम्पल मैले लेखेँ, CH2 COH यहाँ लेखेँ, अर्को चाहिँ यहाँ CH2 लेखेँ, यहाँ चाहिँ COH लेखेँ। अब हेर, वान जहिले पनि टर्मिनल इन्डबाट नै काउन्ट गर्ने हो, यहाँबाट काउन्ट गर्ने हो, सिओएचबाट काउन्ट गर्नुपर्छ। 1, 2, 3, 4, चारवटा कार्बन छ। चारवटा कार्बनको चाहिँ अल्केन के हुन्छ? ब्युटेन हुन्छ। के छ? 1, 1, 2, 3, 4, 1 र फोरमा के छ? 1,4 dioic acid, butane, 1,4 dioic acid भइगयो। अब यति यति भन्दाखेरि हाम्रो चाहिँ अब alkane dioic acid, carboxylic acid कसरी लेखिन्छ, यो चाहिँ हाम्रो चाहिँ डिस्कस भइसक्यो। अब चाहिँ अल्केनामाइड। अब कार्बोक्सिलिक एसिडको चाहिँ कसरी नाम लेख्ने? यसरी नै लेख्ने, ब्युटेन, त्यसपछि 1,4 dioic acid. Alkane dioic दुईचोटि छ भने त्यो पुरै लेख्न पर्यो। अल्केनबाट चाहिँ ई चाहिँ हटाउन मिल्दैन, ई चाहिँ लेख्नै पर्यो, ई चाहिँ लेख्नै पर्छ। दुईचोटि चाहिँ रिपिटेड छ भने फङ्सनल ग्रुप। अब चाहिँ हामी अर्को कुरा गर्छौँ अल्केनामाइडको। अल्केनामाइडलाई के भनिन्छ? Alkyl amide, alkyl amide. अब यसको चाहिँ जेनरल फर्मुला लेखौँ। जेनरल फर्मुला लेख्दाखेरि CnH2n + 1 त लेख्न पर्यो। त्यसपछि यसको फङ्सनल ग्रुप रहेछ CONH2, यो त हुनै पर्यो, अनि मात्रै अल्केनामाइड हुनसक्छ। फङ्सनल ग्रुप के हुन भयो? यो ग्रुप हो फङ्सनल ग्रुप, यता चाहिँ अल्काइल ग्रुप हुन्छ, CONH2 हुने भयो। त्यसपछि यसको सफिक्स के युज हुन्छ? अमाइड। सफिक्स के युज हुने भयो? अमाइड। जब CONH2 group छ भने अमाइड युज हुन्छ। अब आइयुपिएसी नेम लेख्दाखेरि कसरी लेखिन्छ यसको? आइयुपिएसी नेम लेख्दाखेरि name of the parent alkane, अल्केनबाट के गर्ने हो? माइनस ई गर्ने हो, प्लस के थप्ने हो? एएमआइडिई थप्ने हो। अनि आइयुपिएसी नेम लेख्न सक्छौँ। माइनस ई गऱ्यो भने एएलकेएन बच्ने भयो, त्यसपछि एएमआइडी थपिदिने हो, एड गरिदिने हो, अल्केनामाइड हुने भयो। अब दुई तिनवटा इक्जाम्पल गराउँछु म यसको। दुई तिनवटा इक्जाम्पल गर्दाखेरि फर्स्टमा चाहिँ हाम्रो चाहिँ फर्स्ट हुनेछ अब यो अल्काइल ग्रुप चाहिँ हाइड्रोजन पनि हुनसक्छ, त्यसपछि अल्काइल ग्रुप पनि हुनसक्छ। फर्स्ट चाहिँ हाम्रो चाहिँ हाइड्रोजनबाट स्टार्ट गर्ने। यहाँ NH2, एउटा कार्बन छ, एउटा कार्बनको चाहिँ अल्केन ग्रुप हुनुभयो मिथ, अनि त्यसपछि एएन, अनि त्यसपछि एएमआइडिई, मिथेनामाइड हुने भयो। मिथेन अल्केन, अनि त्यसपछि माइनस ई, माइनस ई हटाएको छ, एएमआइडी थपेको छ, मिथेनामाइड हो। अब चाहिँ एउटा कार्बन थपेँ मैले, CONH2 group यहाँ भयो है। यसको नाम के हुन जान्छ? 1, 2, दुईवटा कार्बन छ, दुईवटा कार्बन छ भने वर्ड रुट चाहिँ ए इथ, एएन, सेचुरेटेड छ, एएमआइडिई, इथेनामाइड हुने भयो, इथेनामाइड हुने भयो। त्यसरी नै CH3, अनि यो भयो फङ्सनल ग्रुप। यसलाई डिस्टर्ब नगर्नु, यो सबैमा चाहिँ कन्सटेन्ट हुन्छ। होमोलोगस सिरिज बनाउँदाखेरि यसरी नै बनाउँदै जाने हो। कुनै कुनैमा मैले होमोलोगस सिरिज सिकाएको छु, कुनै कुनैमा त्यो डिफ्रेन्ट इक्जाम्पल्सहरूबाट मैले सिकाएँ नाम चाहिँ कसरी लेख्ने हो। तर फर्मुला जानिसकेपछि होमोलोगस सिरिज मजाले लेख्न सकिन्छ। फर्स्ट चाहिँ हाइड्रोजनबाट स्टार्ट गर्ने हो, अनि चाहिँ CH2 थप्दै जाने हो र फर्दर चाहिँ सिरिज चाहिँ बनाउँदै जाने हो। यसरी होमोलोगस सिरिज बनाउन सकिन्छ। अब यहाँ CH3, यहाँ चाहिँ एउटा CH2 group थपेँ, यहाँ चाहिँ CONH2 भयो। कतिवटा कार्बन छ? 1, 2, 3, तिनवटा कार्बन छ भने प्रोप, अनि सेचुरेटेड छ भने एएन, अनि त्यसपछि के थप्ने हो त्यसमा? एएमआइडिई थप्ने हो, एएमआइडिई थप्ने हो, प्रोपेनामाइड भयो। These are the examples how to write the IUPAC name of your alkanamide अथवा अल्काइल एमाइड भनिन्छ। General formula CnH2n + 1 CONH2, functional group हुने भयो CONH2, suffix चाहिँ एएमआइडिई हुने भयो। अब अर्को डिस्कस गर्छौँ हामी अल्केनोइल क्लोराइडको। अल्केनोइल क्लोराइड।
अल्केनोइल क्लोराइडलाई के भनिन्छ? एसाइल क्लोराइड पनि भनिन्छ। कमन नेममा एसाइल क्लोराइड, एसाइल क्लोराइड अथवा एसिड क्लोराइड पनि भनिन्छ। एसिड क्लोराइड पनि भनिन्छ। यसको चाहिँ जेनरल फर्मुला त्यही माथि जस्तै CN, general formula CnH2n plus 1। अब यसको फङ्सनल ग्रुप हो सिओसिएल, एसिड क्लोराइडको। This is your functional group है, CnH2n plus 1 COCl। अब यसको चाहिँ फङ्सनल ग्रुप एसिड अल्केनोइल क्लोराइडको सिओसिएल। कन्फ्युजन नहोस्, इक्जाममा चाहिँ सोध्न सक्छ, what is the functional group of amide, त सिओएनएच2 लेख्न पर्यो। अनि त्यसपछि what is the functional group of acid chloride अथवा एसाइल क्लोराइड अथवा alkanoyl chloride, COCl is your functional group। अब चाहिँ यसको सफिक्स के युज हुने भयो? ओइल क्लोराइड युज हुन्छ। सफिक्स चाहिँ के युज हुने भयो? ओवाइएल, ओइल क्लोराइड थपिन्छ। सफिक्स चाहिँ जहिले पनि वर्ड रुट चाहिँ पछाडि थप्ने हो, ओइल क्लोराइड थप्ने हो। ल, म अगाडि बढेँ। अब यसको चाहिँ आइयुपिएसी नेम लेख्दाखेरि के गर्ने हो? प्यारेन्ट अल्केनबाट चाहिँ माइनस ई गर्ने हो। त्यसमा चाहिँ के थप्ने हो? ओवाइएल, ओइल क्लोराइड थप्ने हो। अब चाहिँ आइयुपिएसी नेम लेख्दाखेरि यसको चाहिँ आइयुपिएसी नेम कसरी लेख्ने हो? आइयुपिएसी अल्केनबाट के गर्ने हो? माइनस ई गर्ने हो। त्यसमा के थप्ने हो? ओवाइएल क्लोराइड, ओवाइएल, ओएल क्लोराइड थप्ने। यसको नाम हुन जान्छ अल्केनोइल, एएलकेएएन, अनि त्यसपछि त्यसमा अल्केनोइल क्लोराइड, अल्केनोइल क्लोराइड हुन्छ। अब इक्जाम्पलबाट एक दुईवटा इक्जाम्पल हेर्छौँ, त्यसपछि झन् यसको क्लियर हुन्छ नाम चाहिँ कसरी हुन्छ। अब फर्स्ट इक्जाम्पल चाहिँ एचसिओ, यहाँ सिएल मैले लेखेँ। एउटा कार्बन छ भने यसको अल्केन ग्रुप हुन्छ मिथ, अनि त्यसपछि एएन थप्ने हो, अनि त्यसपछि OYL, oil chloride, methanoyl chloride। एउटा कार्बन छ भने मिथेनोइल क्लोराइड, मिथ। अनि दुईवटा मैले अब CH3 CO, यहाँ चाहिँ सिएल लेखेँ। दुईवटा कार्बन छ भने वर्ड रुट के हुने भयो? इथ, अनि एएन, अनि त्यसपछि के थप्ने हो? इथेनोइल क्लोराइड, इथेनोइल क्लोराइड हुने भयो। त्यसरी नै एउटा अर्को चाहिँ CH2 group थपेँ, यहाँ सिओसिएल। यो ग्रुपलाई चाहिँ नडिस्टर्ब गर्नु। सिओसिएल ग्रुपलाई चाहिँ होमोलोगस सिरिज बनाउँदाखेरि फङ्सनल ग्रुपलाई डिस्टर्ब गर्नु हुँदैन, यो चाहिँ ध्यानमा राख्नु है। होमोलोगस सिरिज अहिले चाहिँ म जस्ट इक्जाम्पल्सहरू दिएँ। यो होमोलोगस सिरिज कुनै कुनैमा होमोलोगस सिरिज बनेको छ, कुनैमा बनेको छैन, त्यो कन्सर्न हाम्रो होइन। तर फर्स्ट मेम्बर चाहिँ थाहा भइसकेपछि हामी चाहिँ होमोलोगस सिरिज बनाउन सक्छौँ। जहिले पनि फर्स्ट मेम्बर चाहिँ के पोसिबल हुनसक्छ, त्यो याद गर्नु। त्यति याद गरिसकेपछि हामी चाहिँ जतिको पनि होमोलोगस सिरिज बनाउन सक्छौँ, त्यो प्रब्लम हुँदैन। अब यसको नाम हुने भयो 1, 2, 3, 4, चारवटा कार्बन छ। चारवटा कार्बनको चाहिँ वर्ड रुट हुने भयो ब्युट, अनि एएन ओवाइएल, ब्युटेनोइल क्लोराइड। तिनवटा कार्बन हुन्थ्यो भने प्रोपाइल क्लोराइड हुन्थ्यो, बिचमा चाहिँ यो होमोलोगस सिरिज अनि बन्थ्यो। मैले चाहिँ डाइरेक्ट एकैचोटि चारवटा कार्बन लेखिदिएँ। त्यसपछि यो होमोलोगस सिरिज त यहाँसम्म मात्रै हो। यो चाहिँ अर्को इक्जाम्पल, अलिकति भेग इक्जाम्पल मैले दिएँ, ब्युटेनोइल क्लोराइड भयो। अब चाहिँ हाम्रो चाहिँ यो एसिड क्लोराइड अथवा अल्केनोइल क्लोराइडको सक्यो। अब आजसम्म चाहिँ यति गरौँ, अनि पछि चाहिँ नेक्स्टमा चाहिँ अब acid anhydride, that is your alkanoic anhydride, alkanoic एनहाइड्राइडको कसरी नाम लेखिन्छ, त्यसपछि इस्टरहरूको नाम कसरी लेखिन्छ, त्यसपछि चाहिँ अल्काइल नाइट्राइटहरूको नाम चाहिँ कसरी लेखिन्छ, त्यो जेनरल फर्मुला र सफिक्स र दुई चारवटा इक्जाम्पलहरू, अनि अल्केन अमाइन्सहरूको कसरी लेखिन्छ, त्यो सबै गरिसकेपछि हाम्रो चाहिँ जेनरल फर्मुला र सफिक्सहरूको चाहिँ सकिन्छ। अनि त्यसपछि चाहिँ फर्दर चाहिँ रुल्समा हामी जान्छौँ। त्यसपछि हाम्रो चाहिँ इक्जाम्पल्सहरूको साथमा अनि इक्जाम पोइन्ट अफ क्वेसन्सहरू प्र्याक्टिस गरेर चाहिँ हाम्रो चाहिँ यो च्याप्टर चाहिँ इन्ड गर्ने प्लानमा छौँ। ल, अहिलेसम्मलाई चाहिँ यति गरौँ। अब यसको यस्तो कहीँ आयो भने तिमीहरू चाहिँ सिओसिएल ग्रुप छ भने यस्तो चाहिँ प्र्याक्टिस गर्दै जानु, यसको नाम के हुनसक्छ। लास्टमा के थप्ने हो? ओआइएल क्लोराइड थप्ने हो। एसिड क्लोराइडको नाम लेख्दाखेरि ALKNE minus E plus oil chloride लेख्ने, एल्केनोइल क्लोराइड। अनि यो चाहिँ फर्स्ट मेम्बर बनाउँदाखेरि एचसियुसिएलबाट जाने हो। फर्दर चाहिँ हामी धेरै सिरिजहरू बनाउन सक्छौँ। यस्तो म तिन चार, दुई तिनवटा इक्जाम्पल दिएँ। अब आजलाई यति गरौँ, पछि चाहिँ हामी अगाडि बढौँला।